5 दिनको बसाइमा धेरै नै मासु खाएँ। 5 दिनको बसाइमा मैले 3टा जति भाले नै खाएँ अनि 4 किलो चाहिँ खसीको मासु खाएँ। अब आफै सोच्नु कति।
काठमाडौँ छिटै आइसो, छिटै भेटौँ। अब
खायौँ खायौँ दुःख दियौँ।
बोकेर गयौँ कोसेली।
ल साथी हो, ट्याक्र्याक्कै घर आइपुग्यो। मम्मी यतै फर्सी बोकेर कुद्दै हुनुहुन्छ, ड्याडी पनि यतै।
यता फर्केर बजाउनु हौ, यता फर्केर बजाउनु।
भिनाजुले पूजा गर्दै हुनुहुन्छ, म भर्खर उठ्दैछु बिहानै पूजा गर्नु। यता दिदीले चिया पकाउँदै हुनुहुन्छ, अब चिया खाने हो, त्यसपछि बाटो लाग्नुपर्छ। यो साबुन रहेछ, मुख धुने साबुन हामीले चलाइरहेको थियौँ।
ए नाति नै लैजाउँ कि चिया?
के होइन, किन त्यो बिस्कुट किन ल्याउनु भयो त्यो?
बिस्कुट नि चोबो न खालि त्यो
है कसले खान्छ बिस्कुट? अह खान्न म दिदी बिस्कुट त, बिस्कुट त खाँदैनौँ,
ठाउँमा हौ दुकानमा।
बिस्कुट खाँदै खाँदैनौँ हामी। यो बिस्कुट उतै राख्नु, यो भिनाजुले खाने बिस्कुट हो क्या, यो अरू नर्मल बिस्कुट जस्तै होइन, यो भिनाजुले खाने बिस्कुट हो।
होइन यहाँ पनि छ नि, त्यसै त के नखान्छ, अलिकति दुध र चिउरा खाउँ त नभए।
अह नखाने दिदी, दुध चिउरा केही नखाने, चिया मात्रै खाने हिँड्ने। मेरो चाहिँ यस्तो बिजोग अवस्था छ साथीहरू, हेर्नुहोस्। बाटोमा हिँड्दा चाहिँ म जहिले पनि ग्यास्ट्रिकको औषधि खान्छु, ग्यास्ट्रिकको औषधि चियासँग खान्छु फेरि जहिले पनि। ए यति गरेर चियाले ग्यास्ट्रिक हुन्छ भन्ने कसले कसैले भन्दैन। ल मैले चाहिँ बाइक तयारी गरेँ। अब हामी आज जानी जानी हिँड्ने हिँड्ने तयारीमा छौँ। भिनाजु दिदी अब फेरि दुईजना मात्रै, चारजना भएर दुःख दियो, अब दुईजना मात्रै हुनुहुन्छ।
यतै बसौँ न त त्यसो भए।
ल
यहाँ आउँछ एउटा होटलले
ए आइसक्यो। अब हामी चाहिँ निस्किन लागेको होइन। ल राम्रोसँग बसिसक्यो दिदी भिनाजु, काठमाडौँ छिटै आइसो, छिटै भेटौँ। अब
आयौँ खायौँ दुःख दियौँ,
अब के को दुःख हुन्थ्यो नि,
बोकेर गयौँ कोसेली।
कोसेली बोक्यौँ अनि
कसैले के बोक्यौँ र, खै के बोक्यौँ, गाउँबाट गाउँै जाने भइयो।
ए गाउँभरिको कोसेली केही बाँकी राखेनौ नि। ठिकै छ नि,
शुभ यात्रा।
हस् हस्।
ल हामी चाहिँ अब यो गौरीशङ्कर गाउँपालिकाबाट बाहिरिने क्रममा छौँ। यो बोर्डमा धन्यवाद पनि खाइयो। त्यसपछि यहाँको बसाइ एकदमै रमाइलो भयो, एकदमै सुखमय भयो, एकदमै रोमान्टिक भयो। यो 5 दिनको बसाइमा धेरै नै मासु खाएँ। 5 दिनको बसाइमा मैले 3टा जति भाले नै खाएँ अनि 4 किलो चाहिँ खसीको मासु खाएँ। अब आफै सोच्नु कति मासु खाँदो रहेछु, कति के गर्दो रहेछु भन्ने कुरो होइन। अब बाँकी कुरो चाहिँ म यता अब मैना पोखरी, जिरी, उता कता कता हुँदै अब बाँकी भिडियो हेर्नु होला। अहिले चाहिँ यहाँबाट निस्केँ। यो गाउँपालिकालाई धेरै धेरै धन्यवाद छ। गौरीशङ्कर गाउँपालिकामा खुसी, एकदम हाँसी खुसी रमाइलो। ल साथी, हामी चाहिँ तल तामा के अरे तल सिङ्गटी भन्ने ठाउँबाट छिरेको, अनि हामी यता बैतेश्वर, के बैतेश्वर होइन यो के ठाउँ हो, नीलकण्ठेश्वर स्कुल भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ के ठाउँ अरे भाइ, यो ठाउँको नाम रेशम डाँडा। अब मैना पोखरी पुग्न चाहिँ हामीलाई करिब करिब 1 घन्टा लाग्छ भन्नु यो डाँडा कटेर जाने रहेछ। नयाँ ठाउँमा अलिअलि अल्मलियो, बिचमा एकजना दाइले अलिक हेल्प गर्नुभयो। अनि यो स्कुलमा आइपुग्यो, नीलकण्ठेश्वर स्कुल रेशम डाँडा भन्नेमा आइपुग्यो। ओहो बाटो त के रमाइलो रहेछ नि, जङ्गल जङ्गल, डर डर नै लाग्ने अलिअलि। अब एकैछिन यहाँ बस्छौँ हामी, चिया खाने भनेर यो चिया खाने ठाउँमा बसेका छौँ। यहाँ चाहिँ चिया पाइन्छ भनेर चिया सोधेका छौँ, चिया पाइन्छ भन्नुभयो, चिया खान्छौँ अनि जान्छौँ बल्ल। चिया खाइदिउँ। धन्यवाद दिदी। खाना हजुर जिरी दामी छ ल, मिठो। लास्टै भोक लाग्यो साथी हो। यहाँ जङ्गलको बाटो लगभग आधी घन्टा हिँड्यौँ होला उकालो, त्यसपछि हराइयो बाटोमा। चिया र बिस्कुट खाँदैछु अहिले। एउटाले अघिल्ला जस्तो होइन, दुईवटा खानु भन्ने भयो।
दिने हो क्या हामी केटाकेटीहरू।
इक्जाम चलिरहेको छ, एक्जाम।
Final exam.
ल साथी हो, हामी चाहिँ यहाँ माथिबाट यो माथि सिद्धदेवी थान भन्ने ठाउँमा निस्केको थियौँ। अनि फेरि पेट्रोल हाल्न तल झरेँ। यहाँ चाहिँ जे होस् पेट्रोल पाइएको रहेछ, फुल ट्याङ्की गरेँ। अब कति कति घुम्छ कति पुगिन्छ भन्ने कुरा चाहिँ बाँकी नै छ। यहाँ पेट्रोल झार्दै हुनुहुँदो रहेछ गाडीबाट, तैपनि रोकेर बिचमा रोकेर पेट्रोल हालिदिनु भयो। अब यात्रा जिरीमा पुगेर हामी एकछिन आराम गर्छौँ, त्यसपछि फेरि हामी कता कता जान्छौँ हेर्दै गर्नु होला भिडियो चाहिँ। अहिले हामी जिरी नगरपालिकाको गेटमा आइपुग्यौँ, खावा डाँडामा। यहाँ चाहिँ टक्क यस्तो राम्रो गेट बनाएछ, अझ फिनिसिङ नै भएछ। अब एकैछिनपछि चाहिँ हामी जिरी पुग्छौँ। अनि जिरीको भिडियो पनि हेर्नु होला। अहिले चाहिँ यो खावा डाँडा भन्ने ठाउँ हेर्नुहोस्। अब जिरी पुग्न हामी जम्मा जम्मी 6-7 किलोमिटर मात्रै बाँकी छ। यस्तो छ सर्लक्क हेर्नुहोस्, यहीँ जिरी नगरपालिका हार्दिक स्वागत गर्दछ भनेर यसरी बनाउनु भएको रहेछ। ल म छिरेँ है त जिरीतिर, ल कटेँ। ल ल साथी हो हेर्नुहोस् पारि जिरीको दृश्य हेर्नुहोस्। सर जिरी कति राम्रो देखिएको छ। अब धेरै बेर बस्दैनौँ हामी यहाँ, आधी घन्टा 45 मिनट जति टक्क यहाँ बसिन्छ, विभिन्न भिडियोहरू बनाइन्छ, हेरिन्छ, हालिन्छ, अनि बल्ल जाने हो। एकचोटि म एउटा जुम गर्छु ल। अब त्यहाँतिरको बनाउने, त्यसपछि भिडियो नि खोइ कता कता बनाउने बनाउने भिडियो भिडियो भइसक्यो, जताततै भिडियो भिडियो, भयङ्कर भिडियो आएका छन् अहिले मेरा। अनि यो चाहिँ कस्तो ठाउँबाट खिचेको छु भनेर तपाईँहरूले हेर्न चाहिँ यता फर्किनु पर्ने हुन्छ। यस्तो ठाउँबाट खिचेको छु, देख्नुभयो। यहाँ चाहिँ होटलको दृश्य हो यो चाहिँ। अगाडि चाहिँ यहाँबाट टक्क जिरीमा। ल ठिक छ नि त, दामी छ नि त, बवाल छ नि त, सुन्दर छ नि त। माइक पनि त्यहीँ होला मेरो। ल ठिक छ, ठिक छ, कि पर्दैन माइक पर्दैन। दोलखा 4-5 दिनको बसाइले मलाई पुरै बुढो जस्तो बनाएको छ। अहिले यहीँ ग्यारेजमा हालेछ, ग्यारेजबाट अब खतरा सर्भिसिङ भएर निस्किन्छु म। अनि मलाई कसैले चिन्दैन कि, राम्रो न राम्रो ह्यान्डसम ह्यान्डसम भएर निस्किन्छु। साथी यहाँ जिरीमा आइपुग्यो होइन। अनि यहाँ चाहिँ माइजू हुनुहुन्न रहेछ, माइजूहरू चाहिँ चरीकोट जानुभएको रहेछ। अनि कपाल सपाल काटेँ, माइजूको तल सलुन रहेछ एउटा, कपाल सपाल काटेँ। अनि यस्तो भोक लाग्यो। अनि यहाँनिर त्यहीँको भाइलाई सोधेर कहाँ खाजा खाने भनेको, अनि त्यहाँ डेलिसियस मोमो जानु भनेर त्यो भाइले पठाएको ठाउँ हो। अब कस्तो हुन्छ मोमो भनेर चाहिँ भित्र भर्खरै बनाउँदै भर्खरै दिने ताजा ताजा रहेछ, कस्तो हुन्छ भनेर चाहिँ अहिले खाएपछि भनौँ ल। ताजा चाहिँ ताजा छ, अनि सफा पनि एकदम दामी सफा छ। बाँकी कुरो खाएपछि मात्रै अहिले भन्नु हुँदैन। लास्टै भोक लाग्यो है आज त मलाई, फेरि तातो होला। मिठो छ है।
अब एक प्लेट पनि मगाएर खाँदैन त, एक प्लेट पनि मगाएर खाना खान्न। हजुर, अब भेज चाउमिन एक प्लेट।
यस्तो मिठो भयो मोमो होइन, एक छेउमा पुरा कुनामा सको हो कि।
नेक्स्ट टाइम फर्किँदाखेरि खान्छु फेरि।
फर्किँदाखेरि चाहिँ फेरि मोमै खानुपर्ने भयो यहाँ, एकदम दामी रहेछ। त्यो भाइले भनेर पठाएको यहाँ खासमा कपाल काट्ने भाइले, दामी रहेछ ल।
कस्तो चिसो पानी है यो त, यहीँको पानी चिसो होला है।
अब यहाँ पानी नै चिसो आउँछ नि। अब फेरि हामीले चाउमिन खाने विचार गऱ्यौँ। माइजू नभएर नि आज भोक भोकी हिँड्नु पऱ्यो।
आइपुग्छ जाने भन्दै थियो नि त,
माइजू उता चरीकोट जाने भन्नुभएको थियो, आइपुगेँ भन्दै हुनुहुन्थ्यो।
आइपुगिसक्छु क्या थाहा भयो, बस्दै गर्नु बस्दै गर्नु।
अब खावा आइपुगेँ एकैछिन बस्नु भन्दै हुनुहुन्थ्यो। होइन माइजू हतार छ भनेर यहाँ आएर खाजा खाँदैछौँ। यस्तो मिठो भयो, यस्तो मिठो भयो, ट्वाक्कै झिम्नु के मुखैमा। यस्तो भोक आएको थिएँ, अब चाहिँ भोक मर्छ मेरो। ल साथी हो, यहाँ चाहिँ सेतो गुराँस छ हेर्नुहोस्। हामी चाहिँ यस्तो अनकन्टार ठाउँमा आइपुगेको छौँ अहिले। ट्र्याक्टरहरू हिँडिरहेछन्, सेतो गुराँस टन्न फुलेको छ।
अनि जाडो कसेर छ। सेतो गुराँसलाई चाहिँ चिमाल भन्छन् खासमा, यो चाहिँ गुराँस जस्तै हुन्छ। अब माथि चढ्न सकिनँ म, नभए खिचिदिन्थेँ। केही देखिएको छैन, पुरै घारीघुरी तलतिर सेतै अँध्यारै। अब हामी घर पुग्न लाग्यौँ है। ल साथी हो, यहाँ एउटा भर्खरै के भयो भन्नुहुन्छ भने अनौठो भयो कि म यहाँ फेदमा माथि कसरी चढ्ने होला भनेर बसिरहेको थिएँ, एक्कासी त्यो गुराँसको झरेर यहाँ आइपुग्यो, लडेर त्यहाँ तल आएछ कि कस्तो हाँगैसँग झरेछ कि, कस्तो खुसी भएँ म। तर मैले टिपेको होइन, यो टिप्यो भने पाप लाग्छ है, यस्तोको चाहिँ म कहिले पनि टिप्दिनँ। यस्तो सुन्दर, यस्तो सुन्दर फुल लडेर यहीँ आइपुग्यो भने अचम्मै लाग्यो भने। एकछिन बसिरहेको थिएँ म यहाँ थकाइ मारेर, कतिखेर झर्ला जस्तो भएको थियो, झर्दैन होला भनेर हिँड्ने बेलामा खुत्रुक खुत्रुक गऱ्यो, यस्तो राम्रो देखियो होला हेर्नु। यसलाई चाहिँ चिमाल भन्छ, यो चाहिँ सेतो गुराँस, सेतो गुराँस। ल साथी हो, ट्याक कुद्दै हुनुहुन्छ, ड्याडी पनि यतै हुनुहुन्छ। अब एकछिन लुगासुगा फेरेर फ्रेस भएपछि बल्ल भिडियो खिचौँला। जे होस् आइपुग्यो आफ्नो घर,
कस्तो राम्रो
धेरै दिनको यात्रापछि घर आइपुगेको छ। अब यताको यात्राका भिडियोहरू तपाईँहरूलाई गाउँघरतिरका भिडियोहरू देखाउँला। ड्याडी मम्मीले धेरै धेरै सम्झिनु भएको छ, तपाईँहरूलाई अहिले कुरो गरौँला। अहिले चाहिँ म लुगा फेर्छु कि है।
ल हामी चाहिँ घर आइपुगेर खाना खाँदैछौँ।